उसले आफूले जे प्राप्त गर्यो त्यो कुरा समितिलाई बुझाउनु पर्ने हो। आफै प्रेस कन्फरेन्स गरेर फाइनल निचोड जस्तो निकालेको छ। यद्यपि समितिमा छलफल हुन बाँकी छ, एउटा कुरा त्यही हो। दोस्रो कुरो, यस विषयमा सरकारले मैले अघि जे कुरा उल्लेख गरेँ त्यही नै हो। हामी यो पनि बताउन चाहन्छु म स्पष्ट कि समिति बनेकै छ, उपसमिति बनेकै छ, त्यसले आफ्नो प्रतिवेदन दिएकै छ। समितिले अब के भन्छ, कसरी आउँछ, त्यसपछि सरकारले पनि त्यस्तो न्यायिक समिति बनाउनु पर्ने कुरा उपयुक्त हुन्छ भने, यदि समितिमाथि समिति बनायो, यहाँ त कस्तो हुन्छ भने नि फेरि अब समिति छ्याक्क अर्को सरकारले बनाउला, यो चाहिँ त्यो छोप्नलाई बनायो भनेर फेरि उ यहाँ छ नि अघि मैले देखाए जस्तो 19 अर्ब कुल बजेट, 21 अर्ब घोटाला भनेपछि काम त कति चाहिँ माइनस जाने होला होइन, त्यस खालको होला कि भन्ने मात्रै हो। र आवश्यक पर्यो भने नेपाल सरकारले पनि यसमा छानबिन समितिको विगतका परम्परा, अभ्यास, कानुनी प्रावधानहरूलाई हेरेर हामी बनाउन तयार छौँ। त्यो घटना यहाँहरू सबैलाई थाहा छ। हाम्रो कानुन अनुसार नै उहाँले चुनाव लड्नुभयो, जनताले उहाँलाई जिताए। शपथ हुने कुरा जिताएपछि स्वाभाविकै भयो। जहाँसम्म अरू प्रश्न छ, त्यस घटनाको न्यायिक निरूपणको प्रश्न छ, त्यसै कारणले गर्दा उहाँले शपथ खाएर पनि फेरि जानुभयो र त्यसमा अदालतको विषय नै त्यसलाई कार्यान्वयन गर्नुपर्ने नै सरकारको दायित्व हो, त्यही अनुसार नै त्यो भयो। जहाँसम्म राजपासितको सम्बन्ध सुधार सुध्रेकै छ नि, उहाँहरूले सरकारलाई साथै दिनुभएको छ, समर्थन नै गर्नुभएको छ। त्यसैले कुनै पनि न्यायिक निरूपण हुने प्रश्नहरूलाई राजनीतिक विषयसित जोडेर हामी हेर्दैनौँ। राजनीतिक विषय बेग्लै हो, न्यायिक निरूपण हुनुपर्ने विषय बेग्लै हो। त्यस हिसाबले हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र उहाँले तोकिएको सजाय त भोग्न पर्छ, त्यसमा सरकारले केही भन्ने कुरा रहेन। अदालतले जे फैसला गर्छ जसका बारेमा पनि फैसला गरेपछि अब माने नि मैले भने मान, नमाने नि मैले भने मान, केही पनि नमाने नि मैले भने मान भन्न त मिल्दैन होला। आफ्नो मासिक पारिश्रमिक तथा आयको तोकिए बमोजिमको खास प्रतिशत रकम ज्येष्ठ बाबुआमाको नाममा रहेको बैंक खातामा प्रत्येक महिना जम्मा गर्नुपर्ने व्यवस्थालाई हामीले अगाडि सार्न खोजेका छौँ। संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ र यसमा चाहिँ खास गरिकन पहिला अलिक थोरै पैसा थियो क्यारे, अहिले चाहिँ यसमा कोषको पुँजी र सेयर बाँडफाँड गरिएको छ। कोषको अधिकृत पुँजी 8 अरब रुपियाँ कायम गरिएको छ र यो कोष यो रकमलाई 100 रुपियाँका दरले 8 करोड किता सेयरमा विभाजन गरिनेछ, त्यसको प्रबन्ध गरिनेछ र कोषको जारी पुँजी 8 अर्ब रुपियाँ र चुक्ता पुँजी 3 अर्ब रुपियाँ हुनेछ। सो रकमको सेयरलाई देहाय बमोजिम बाँडफाँड गरी वितरण गरिने प्रबन्ध मिलाउने प्रस्ताव अगाडि सारिएको छ। नेपाल सरकार 23.34%, राष्ट्रिय बिमा संस्थान 31.55%, नेपाल स्टक एक्सचेन्ज लिमिटेड 10%, अन्य बैंक वा वित्तीय संस्थाहरू 15.11%, सर्वसाधारणहरू नागरिकहरू 20%। 2, 5G technology upgrade हुनुपर्छ र त्यसको पाइलट प्रोग्रामको रूपमा कुनै सानो स्केलमा भए पनि विराटनगर, काठमाडौँ, पोखरा र नेपालगञ्जमा खास भागमा त्यसको पनि 5G त धेरै डाटा खपत हुनु पर्यो, त्यसको लागि त्यो हाम्रो क्षमता कहाँ पुगेको छ त्यो पनि अहिले हामीले हेर्नु।